दर्शकवृन्द, आज हामीले सरोकार आवाजमा उखु किसानको माग पुरा नहुनुमा मुख्य दोषी को भनेर प्रदर्शनमा आएका किसानहरूलाई सोधेका छौँ।
उद्योगी भन्दा नि सरकार पनि दोषी देखियो यसमा। मेन दोषी त उद्योगी नै हुन्, तर सरकार पनि दोषी देखियो। सरकार कुन मामलामा दोषी देखियो भने हामीले पटक पटक आन्दोलनहरू गर्दा, चक्काजाम गर्दा, यही माइती घर मण्डलामा पनि प्रदर्शन गरेर गरिरहँदा पुस 18 गते, बितेको पुस 18 गते चाहिँ सरकारले एउटा सम्झौता गर्यो। सम्झौता के गर्यो भने माघ 7 गतेभित्र सम्पूर्ण भुक्तानी गराउँछु भन्ने लिखित प्रतिबद्धता गर्यो, तर त्यो प्रतिबद्धता पुरा गराउन सकेन। त्यसकारण हामीले अहिले के भनेका छौँ भने अब धेरै भइसक्यो यो उधारोको सम्झौता। अहिले नेपाल सरकारले हामीलाई विशेष गरी नवलपरासी सहित देशभरिका उखु किसानहरूले पाउनुपर्ने टेन्टेटिभ 90 करोड रुपियाँ चाहिँ सरकारले आफ्नो राज्य कोषबाट हामीलाई भुक्तानी गरिदियोस्। र सरकारसँग विभिन्न संयन्त्रहरू छन्, राज्य सत्ता उसँग छ भने विभिन्न संयन्त्रहरू छन्, ती संयन्त्रहरूलाई प्रयोग गरेर उद्योगीहरूबाट असुल उपर गर्ने काम सरकारले नै गरोस् भन्ने हामी चाहन्छौँ।
अहिले त सरकार दोषी छ। सरकार चाहे भने मिल मालिकको कसगढीमा राखेर पैसा दिलाइदिन्छ, सरकार चाहेमा आफ्नो तर्फबाट पैसा दिन्छ, यिनीहरूबाट त असुली गरिहाल्छ। यो एकदम सरकार हो, हामीहरूको यो अत्याचार भइरहेछ स्पष्टै, सरकारले त्यस्तै गरिरहेछ, जनताको मारिरहेछ अहिले सब।
हामी किसान हौँ सर। हामी यहाँ आज 5 दिन भइसक्यो हामी यहाँ उखुको आन्दोलनमा आएका छौँ। हामीहरूलाई सरकारले 3 वर्ष भइसक्यो सम्झौता गरेर पनि पैसा दिएको छैन। हामीले पटक पटक हाइवे पनि जाम गरेका थियौँ। अस्ति पोहोर सालको सिजनमा सरकारले प्रतिबद्धता गरेको थियो, हाम्रो सिडिओ साहबले आएर प्रतिबद्धता दिनुभएको थियो, तपाईँहरूलाई मैले पैसा दिलाएर छोड्छु। हामीले सरकारसँग, हामी सिडिओ साहबसँग गएर पनि कुरा गरेका हो। सिडिओ साहबले भन्नुभएको थियो कि होइन, चिनी मैले आफ्नो गोदाममा हेरेर मैले चिनी राखिरहेको छु, हामी चिनी बेचेर तपाईँहरूलाई पैसा दिलाउँछौँ। तर खोइ त चिनी पनि गयो, चिनी पनि बेचियो, तर अहिलेसम्म हामी किसानको पैसा पाएका छैनौँ सर। हामीलाई यति ऋण भइसकेको छ, 1.5 वर्ष लाग्छ उखु उत्पादन गर्नको लागि। मल पनि यो नेपाल सरकारले कस्तो छ कि अहिलेसम्म हामीले युरिया डिएपी पनि दिएको छैन। हामीले पारीबाट ल्याएर लाठी खाएर एक एक बोरा दुई दुई बोरा ल्याएर मल हामी कसरी उखु उत्पादन गरेका छौँ। र हामीहरू त्यहाँको किसान उखु बाहेक अन्य कुनै बाली भएको छैन सर, बालुवा जग्गा हो, पानीको सिँचाइको पनि व्यवस्था त्यतिको छैन। तर हामीले आफ्नो अब भारतबाट त्यो के अरे त्यो मल ल्याएर उखु उत्पादन गर्छौँ, तर समयमा पैसा पाउँदैनौँ। यता मल पनि दिन्न, उखु पनि अब उत्पादन गरेर दिएपछि हामीहरूको उखुको पैसा पनि दिएको छैन। हामीहरूको पनि सर बिहे छ, बच्चाहरूको बिहे छ, पढाइ लेखाइ छ, बिरामी छन्। तर हाम्रो मुख्य खेती के हो भने उखु हो। उखुको पैसा 2 वर्ष 3 वर्ष लागेको छैन भने सरकारलाई अलि सोच्नुपर्छ कि यो पनि हाम्रो नेपाली नागरिक हुन्, उहाँले हामीहरू सबैको एउटा अभिभावक हुनुहुन्छ, तर उहाँले पनि यस विषयमा मध्यनजर गरेर हामीहरूलाई पनि यसो हेरिदिनुपर्छ भनेर म भन्न चाहन्छु। यसमा सरकारले चाह्यो भने हामीलाई समयमा पैसा पाउँछौँ, त्यसकारण यसमा सरकारलाई दोषी दिन्छौँ हामी।
खास गरी यो दुईटै दाजुभाइले नै हामीहरूलाई चाहिने दोषी हामी देख्छु, तर यो दोषी दुईटै दाजुभाइ नै हो। किनभने यो सरकार ठुलो या मतलब उद्योगी ठुलो, त्यो पहिचान गर्न मैले सकिनँ। किसानलाई मारेर चाहिने यो दुइटै चाहिने मस्त भएको छ, यो दुइटै दोषी हो। हामीलाई उद्योगपतिले मार्दाखेरि हामी जब सरकारमा गइयो, हाम्रो सरकार सुनवाई गरिदिएन, त्यहाँबाट दोषी देखिए। अर्को कुरो जब मुखले भन्दाखेरि त्यो भएन, हामीले लेखेर जब जस्तो कि 5 रुपियाँ हाम्रो सरकारबाट चाहिने मूल्य तोकिसकेको छ भने हाम्रो उद्योगीहरूले त्यसमा पुर्जीमा 4 रुपैयाँ बनाउँदाखेरि र लेखेर चाहिने गर्दाखेरि सरकारलाई बुझाउँदाखेरि अवस्था भएन। अर्को कुरो हामी चिलाइरहेको थियौँ, जब यो 36 रुपियाँ काटिदियो, सरकारको मूल्यभन्दा नि कमी गरिदियो। अर्को कुरो के भयो कि 20%, 10%, 5% उहाँले कटा गरिदियो, त्यहाँबाट चिलाउँदाखेरि पनि भएन, पैसा पनि अहिलेसम्म बाँकी छ भने यो दोषी को त? सरकार दोषी हो या उद्योगपति दोषी हो? अहिले सरकार चिलाइराख्नु भएको छ बिचौलिया। बिचौलिया भनेको को? बिचौलिया भनेको सरकारमा बस्ने मान्छे र यो उद्योगपति त्यसमा लगाएर हुन्छ कि के गरेर हुन्छ। जस्तो मैले भनिरहेको छु, हामी पनि किसान दाजुभाइ अहिले यहाँ बसिराख्नु भएको छ, सबै योभन्दा बढी सङ्ख्यामा गएका थिएँ। यो वीरेन्द्र कनुडिया भन्ने चाहिने मिलमा जानुभयो, सुई चाहिने गएर हामी थाहा पाएर गइयो। 4जना 5जना नेता गएर, जस्तो कि पार्टीको जुनसुकै पार्टीको होस्, 4जना 5जना नेता भित्र जानुभयो, हामी गेटमा बसेँ। हामीले के भनेका थिएँ कि के भयो हजुर, हामीहरू नि आउनु पाउनु, हामीलाई चाहिने पुलिस थियो, हामीलाई जान दिएन। त्यो वार्तामा बाहिर निस्किनु भयो। हामीले सोद्धाखेरि के भयो त हजुर, हामीलाई कहिलेसम्म उख जाने हो, के गर्ने हो, कति कुनै पहिले पैसा पाउने हो? उहाँले के भनिदिनु भयो कि होइन तपाईँहरू चाहिने पैसा छिटो पाउनुहुन्छ तर 36 रुपियाँ पाउनुहुन्न। हामीले के भन्यो भने हल्ला गरेर होइन हजुर, किसानलाई नमार्नुहोस्, हामीहरूलाई नमार्नुहोस्, यो मन्जुर छैन। कनुडियाले पनि मानेन। हाम्रो यो 4जना 5जना नेताज्यूहरूले गाडीमा चढेर हिँडिदिनु भयो। हिँडिदिँदाखेरि यो दोषी को त? सबैभन्दा दोषी यो पहिला यो हाम्रो यो उद्योगपति हो, दोस्रोमा हाम्रो क्षेत्रको नेता हो, तेस्रोमा चाहिँ उहाँलाई साथ दिने हाम्रो चाहिने उद्योगपति पनि हो, हाम्रो यहाँमा कुर्सीमा बस्ने नेताज्यूहरू पनि हो।
मैले त सरकारैको दोषी हेरिरहेको छु। सरकारले चाहियो भने यो माग त तुरन्तै पुरा हुन्छ, सरकारले नचाहेर यो माग पुरा नभएको हो। र सरकार बेला बेलामा चाहिँ हामी सरकारलाई घचघचाउँदा, उद्योगपतिलाई घचघचाउँदा, चाहिँ मिल मालिकलाई घचघचाउँदा पटक पटक चाहिँ उहाँले कुनै सम्झौता लिइकन पनि कुनै किसिमको कार्यान्वयन गर्न सक्नु भएन। अनि सरकारले चाह्यो भने यसको त निकास दिन सक्नुहुन्छ। मेरो विचारमा के हो यो निकास हुने प्रक्रिया कि जुन चाहिँ निजीकरण जुन उद्योग छ, जस्तैमा सर्लाही जिल्लाको अन्नपूर्ण सुगर मिल जुन छ, त उसले पैसा दिन सकिरहेको छैन किसानको, त सरकारले त त्यो अन्नपूर्ण सुगर चिनी मिललाई सरकारी प्रोपर्टी बनाएर त पैसा दिन त सक्नुहुन्छ। त्यो दिइराख्नु भएको छैन, त्यो उद्योगपतिले दिइराख्नु भएको छैन भने सरकारले त त्यो पैसा तिर्न सक्नुहुन्छ नि। त्यो निजीकरण बनाएपछि, सरकारीकरण बनाएपछि त्यसको त युवाको पनि त समस्या समाधान हुन्छ, बेरोजगारी पनि त हल हुन्छ। त्यो निजीकरण बनाउँदा यो 5 साल 6 सालदेखि अहिलेसम्म पैसा तिरेको छैन। मेरै पैसा छ 5,73,000 जति। मैले त्यहाँ वीरगञ्ज पढाइ गरिरहेको छु, पढाइ छोडेर म यो आन्दोलनमा आज अस्तिदेखि सहभागी भएछु।
नाङ्गो आँखाले नै सरकारलाई नै मैले दोषी देखिरहेको छु। किनभने अब हामी यस्तो कृषि प्रधान देशमा जन्मेका छौँ कि हामीले कृषि प्रधान देशमा पनि आफ्नो श्रमको पैसा पाउनलाई पटक पटक यहाँ काठमाडौँमा आउनु परिरहेछ। विगत यो 4 वर्षदेखि हामी बाटो कुरेर बसिरहेको छौँ। सरकारले आज पैसा हालिदिनुहुन्छ, भोलि पैसा हालिदिनुहुन्छ, तर कुनै वास्ता छैन हाम्रो। कतिपय यहाँ राज्य नेताहरूको पनि योमा चलखेल छ, कति बिचौलियाहरूको पनि चलखेल छ। र म के भन्न चाहन्छु भने म यो सरकारलाई तपाईँको मिडियाबाट सन्देश दिन चाहन्छु र केही प्रश्न सोध्न चाहन्छु। सरकार के किसानको पीडा पीडा होइन? वर्षभरि पसिना बगाएर आँखामा पैसा पाउनको लागि काठमाडौँ आएर आन्दोलन गर्नुपर्ने, आँखाबाट आँसु झार्नुपर्ने हो? यो तपाईँको पैसा नदिएका कारणले हामी जस्तो किसानका कतिपय छोराछोरीको जीवनसँग खेलबाड भएको छ। कतिजना हामी शिक्षाबाट वञ्चित भएको छौँ। यसको जिम्मा कसले लिने? सरकार तपाईँले लिने हो कि हाम्रो किसान बुवाहरूले आफै भोग्नुपर्ने? हाम्रो जीवनको संरक्षण कसले गरिदिने हो? यहाँ पढ्ने विद्यार्थीहरू हामी किसानको छोराछोरी, यदि हामी यस्तो युवाहरू देशको एउटा भविष्यको कर्णधार बोकेका युवाहरू छौँ, हाम्रो संरक्षण भइरहेको छैन, हाम्रो न्यायको लागि संरक्षण भइरहेको छैन। तर यहाँ बिचौलियाहरूको धेरै जस्तो बिचौलिया छ, पैसाको चलखेल गर्ने जुन बिचौलिया रोकिरहेछ सरकारले, उहाँलाई संरक्षण गरिरहेछ। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु यो कुरोमा। र मलाई लाग्छ यो कृषि प्रधान देश होइन, मेरो हिसाबले यो कुर्सी प्रधान देश हो।
यही भयो, सरकारै भयो, जुन सरकार भए पनि उहाँले त देख्नु पर्यो पीडा किसानको कति छ, अभिभावक उनै भए।
मुख्य दोषी त हाम्रो यही सरकार हुन्। सरकारले वास्ता गर्दैन। जब सरकारले त्यो हाम्रो 25 रुपियाँ प्रति कुइन्टल अनुदान दिन रकम भने थियो, त्यो अनुदान रकम किसानलाई दिनुपर्ने भनेर घोषणा गरेको थियो। त्यो अनुदान रकम संस्थालाई अथवा मिल मालिकलाई किन दियो? यदि दियो भने त्यो फिर्ता दिलाउने काम त उसको हो। किसानलाई दिनुपर्ने रकम संस्थालाई यदि दिनुभएछ भने अब चिठी लेखेर मात्र हुन्छ? त्यो सरकारले पैसा फर्काएर मेरो दिनु पर्यो अथवा फेरि सरकारले आफ्नो खजानाबाट निकासा गरोस् मेरो। सरकार न पक्का पक्का दोषी त सरकार हो। पैसा खाएर मिल मालिकसित फेरि मिल मालिकलाई त्यो पैसा दियो। यो कहाँको नीति हो? घोषणा गर्दाखेरि त्यो किसानलाई 25 रुपियाँ अनुदान दिने रे, अनि पछि गएर त्यही उद्योगलाई त्यही व्यवस्थापनलाई दिने यो नीति हो, यो सरकारले गरेको।
हामी सरोकार आवाजमा यस्तै जनचासो र सरोकारका विषयहरू समेट्ने गर्दछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।